एकदम राम्रो छ। फेरि 1 करोडको अर्डर छ। तपाईहरुको कारखाना एकदम सानो छ, अनि यो सब माल कसरी तयार गर्नुहुन्छ?
तपाई ढुक्क हुनुस्, तपाईले हामीलाई मालको अर्डर दिनुभयो भने हामीले समयमै तयार गर्छौँ।
मिस्टर ज्वाला।
ओ मिस्टर ज्वाला, हेर्नुहोस्, तपाईँ एकचोटि हामीलाई मौका त दिनुहोस्।
हेलो, भन। दुईजना अर्डर लिन आउनु भएको छ। हेर्दा त निकै इमान्दार देखिनुहुन्छ, अनि उहाँहरू चाँडै धनी बन्न चाहनुहुन्छ जस्तो छ, होइन त भाइहरू?
हो नि दाइ,
ओ
तिनीहरूलाई चाँडै धनी बनाइदिए, त्यो पनि फुटपाथको। अर्डर they बाबा।
ओके बाई, बधाई छ तपाईँहरूलाई। तपाईँहरूले अर्डर पाउनुभयो, त्यो पनि मेरो पार्टनरको स्वीकृतिमा। एकाउन्ट शाखामा गएर 5 लाखको चेक एडभान्स लानुहोस्।
5 लाख, त्यो पनि एडभान्स?
5 लाख, त्यो पनि एडभान्स?
किन आत्तिएको? यत्रो मोटो रकम जीवनमा पहिलो पटक हात पार्दै हुनुहुन्छ कि क्या हो?
होइन होइन होइन, हो त दाइ, त्यही त।
होइन होइन, कहाँ हुनु होइन, अहिले हामी जान्छौँ, एक हप्तापछि माल तयार गरेर फेरि आउँछौँ।
जानुस्, बाँकी 95 लाख त्यसै दिन पेमेन्ट हुन्छ।
हुन्छ हुन्छ, एकाउन्ट शाखा चाहिँ कता?
उता
जाउँ भाइ। 5 लाख 5 लाख 5 लाख 5 लाख 5 लाख।
5 लाख 5 लाख 5 लाख 5 लाख 5 लाख।
अब यिनीहरूले यो 5 लाखको कारणले बजारबाट 50 लाख रुपियाँ उठाउँछन्। त्यसपछि सुरु हुन्छ यिनीहरूको बर्बादी। बाबा, म यिनीहरूलाई चाँडोभन्दा चाँडो फुटपाथमा आएको हेर्न चाहन्छु।
नमस्कार ज्वाला सर।
नमस्ते ज्वाला सर।
ज्वाला सर रे। ए भाइहरू, ज्वाला सोला म कोही पनि चिन्दैन। बाबा हो मेरो नाम।
बाबा
बाबा,
केही छैन सर, तपाईँले अर्डर गर्नुभएको माल हामीले तयार गरिसक्यौँ।
अर्डरको माल? ओ भाइहरू, के को अर्डर?
सायद तपाईँले हामीलाई बिर्सनु भयो जस्तो छ। तपाईँले हामीलाई 5 लाख रुपियाँ एडभान्स पनि दिनुभएको थियो नि। हामीले 1 करोडको माल तयार पनि पारिसक्यौँ।
1 करोडको माल? होइन, तिमीहरू को हो यार?
सर म कुमार अनि ऊ मेरो भाइ अजय। सर तपाईँले अस्ति 1 करोडको माल अर्डर गर्नुभएको थियो नि, तपाईँले बिर्सिनु भयो कि क्या हो?
मैले बिर्सेँ रे। अब यसो गर न भाइहरू, तिमीहरू पनि बिर्सिदेऊ।
बिर्सिने रे? होइन, तपाईँ के जोक गर्दै हुनुहुन्छ यार?
हेर्नुहोस् ज्वाला सर।
ज्वाला होइन, बाबा हो मेरो नाम।
सर तपाईँ ज्वाला भए पनि बाबा भए पनि हेर्नुहोस्, यस्तो मजाक नगर्नुहोस् सर, नत्र हामी बर्बाद हुन्छौँ।
त्यही त, हाम्रो जिन्दगी नै चेट हुन्छ सर।
होइन, तपाईँहरू बर्बाद भएर के भयो त यार? मैले के गर्न सक्छु?
ठिक छ, तपाईँ ज्वाला भए पनि बाबा भए पनि यदि तपाईँले केही गर्न सक्नुहुन्न भने हामी तपाईँको पार्टनरसँग कुरा गर्न चाहन्छौँ। कहाँ हुनुहुन्छ?
मेरो पार्टनर बाहिर गार्डनमा हुनुहुन्छ, त्यही गएर भेट्नुहोस्।
ओके सर, तपाईँको पार्टनरले त हामीलाई चिन्दिन पो भन्छ।
हेर्नुहोस्, हामीले सब माल तयार पारिसक्यौँ। तपाईँहरूले उठाइदिनु भएन भने हाम्रो माल घरबार सब लिलाम हुन्छ, हामी फुटपाथमा आउँछौँ।
त्यही त म चाहन्छु।
राजु त?
हो, त्यही तिमीहरूको 2 कौडीको नोकर राजु, जसलाई तिमीहरूले चोरीको झुटो दोष लगाएर घरबाट निकालेका थियौ र कुकुर भनेर झापड पनि हानेका थियौ।
त्यसो भए त हामीसँग बदला लिँदैछस्।
तिमीहरूले म प्रति गरेको अत्याचार त बिर्सिसके मैले, तर मेरो ठुलो मालिकसँग गरेको व्यवहार, ठुलो मालिकनीको आँखामा बगाएको आँसु कसरी बिर्सिने? हँ? याद छ तिमीहरूलाई? एक दिन मेरो ठुलो मालिकले ग्यारेन्टी पेपरमा साइन चाहियो भन्दा के जवाब दिएका थियो तिमीहरूले? याद छ तिमीहरूलाई? हो, मलाई याद छ। मेरो ठुलो मालिकलाई तिमीहरूले भनेको एक एक शब्द मलाई अझै पनि याद छ। जाऊ, म तिमीहरूको माल उठाउँदिनँ।
राजु
के गर्छौ तिमीहरू? पुलिसमा गएर रिपोर्ट लेखाउँछौ, अदालतमा जान्छौ, तर म अर्डरको माल लिँदैन। जब पैसा तिर्नुपर्ने मान्छेहरू आएर ढोकामा बस्छ, जब तिमीहरूको घरको लिलामी हुन्छ, जब तिमीहरूको कारखानामा ताला लाग्छ, त्यतिखेर म पनि हेर्नेछु तिमीहरूको के हालत हुन्छ। त्यति बेला तिमीहरूले मेरो ठुलो मालिकलाई सम्झेर रुने बाहेक केही उपाय हुने छैन।